आज कुलमानलाई छुनु भनेको यो देशको जनतालाई जिस्काउनु हो। अब यो सत्ता चाहिँ के भन्दा मर्ने बेलामा कमिलाको प्वाख आउँछ भन्छन्, त्यही अनुसारको यिनीहरूले चाहिँ आफ्नै चाहिँ बाउको वीरता सम्झेर देशलाई दोहन गरेका छन्।
होइन, एउटा सरकारको कर्मचारी
यो चाहिँ राष्ट्र, दुनियाँ र देशको लागि गलत चाहिँ के भन्दाखेरि यो निर्णय हो भन्ने म ठान्दछु। साइडीबाट धर्म रूपान्तरण गर्नको लागि, राष्ट्र संस्था चाहिँ फाल्नको लागि, सङ्घीयता नियन्त्रण गर्नको लागि अरबौँ चाहिँ यिनीहरूले पैसा खाए। चिनले भन्छ देशमा भ्रष्टाचारले चाहिँ सरकार चलाएको छ, भारतले भन्छ यी भिख मङ्तेहरूले देश चलाएका छन्। भनौँ भनेर तपाईँको चाहिँ यिनीहरूले के कस्ता कर्म गरेका छन् भनेर देखिएको छ। अब यिनीहरूको सत्ता, पावर, शक्तिलाई दुरुपयोग गरे, यिनीहरूको बहिर्गमन बाहेक विकल्प छैन। अब चाहिँ बङ्गलादेशको अवस्था नहोस्, त्यसैले के भन्दाखेरि सच्याएर व्यवस्थापन गरेर कुलमानलाई पुनः नियुक्ति गर्ने र अहिलेका चाहिँ समस्याहरू, रोडमा आएका समस्याहरूलाई अक्षरशः पालना गर्ने, जनताको आवाज, जनताको चाहना, जनताको चाहिँ के भन्दाखेरि भनौँ मनो आकाङ्क्षा अनुसार राज्य चल्न सकेन। यो राज्य राज्य जस्तो भएन, नेता नेता जस्तो भएन। त्यसैले अब के भने वैकल्पिक शक्तिमा अब उन्नत प्रजातन्त्र सहितको भनौँ राष्ट्र संस्थालाई स्थापित गरेर अगाडि बढ्नु बाहेक अन्य विकल्प म चाहिँ देख्दिनँ। त यो देश देश जस्तो भएन, शासकहरू शासक जस्ता भएनन्, यी परजीवी भए, लम्पसारी भए, विदेशीका दलाल भए। नेपाल आमाको अस्मितालाई पनि पटक पटक चाहिँ चिरहरण गरेको अवस्था छ। यिनीहरूले आफू सुध्रेनन्, यिनको मति गति परिस्थिति अनुभव ज्ञान विज्ञता क्षमता पनि यिनमा भएन। यिनी पर लम्पसारवादी भए। आज चाहिँ के भन्दाखेरि देशको एउटा के भन्दा जाज्वल्यमान ताराको रूपमा रहेको होइन, लाइट अफ the ल्यान्डको रूपमा रहेको चाहिँ कुलमान घिसिङलाई आज चाहिँ मन्त्री परिषदको निर्णयबाट यिनले बहिर्गमन गरेको अवस्था छ। आज देशको प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्रीको चाहिँ आफ्नै साला हितमान शाक्यलाई चाहिँ नियुक्ति गरिएको छ। यसमा चाहिँ ऊर्जा मन्त्रीले पटक पटक चाहिँ के भन्दा त्यो भनौँ तपाईँको चाहिँ 60 70 72 अरबको चाहिँ घोटाला भएका र चाहिँ 21 अरब खानको लागि त्यो चाहिँ बिचौलिया चाहिँ त्यो व्यापारीहरूको दबाबमा चाहिँ के भन्दाखेरि राष्ट्रको पैसा दोहन गर्नको लागि भनौँ एउटा चाहिँ कुलमानलाई हटाइएको छ। यो कुलमानको मात्रै चाहिँ हटाइएको, कुलमानलाई मात्रै अन्याय भएको होइन, यो देशलाई नै अन्याय भएको अवस्था हो। त्यसैले चाहिँ के भन्दाखेरि यता अब कुलमान घिसिङलाई जसरी चाहिँ सरकारले दमन गरेको छ, जसरी चाहिँ बिना काम उहाँलाई प्रमाण चाहियो नि, के कति कारणले हटाइयो, कारण के छ, कारणै नभइकन हटाउन पाइन्छ, पैसाको लोभमा देशलाई बेच्न पाइन्छ?
होइन, एउटै मान्छे चाहिँ लामो समय एउटै मान्छे राम्रो गर्यो भन्दैमा एउटै मान्छेले संसार दिन सकिन्छ?
होइन, तपाईँको प्रश्न सही हो, तर के त भन्दा उहाँलाई 4 महिना मात्रै बाँकी थियो भने 4 महिनामा पहाड पल्टिन्थ्यो, यहाँ 50-20 हेक्टरको चाहिँ भुइँचालो आउँथ्यो। उहाँले के अन्याय गर्नु, कहाँ भ्रष्टाचार गर्नु भने बिना कामको चाहिँ के भन्दा बिना आधार बिना प्रमाण एउटा चाहिँ के भन्दा देशले होइन, देशले चाहेको 22-24 घन्टासम्म चाहिँ के भन्दा लोड सेडिङमा चाहिँ नेपाली जनताले अन्धकारमा चाहिँ युग चाहिँ बिताउनु परेकोलाई उनले चाहिँ के भन्दा उज्यालोमा परिणत गरेर लाइट अफ the ल्यान्डको रूपमा स्थापित भएको एउटा चाहिँ के भन्दा देशको चाहिँ सपुतलाई आज अनर्गल रूपमा मन्त्री परिषदबाट आफ्नै स्वार्थको लागि व्यापारीहरूसँग मिलेर पैसा खानको लागि अरबौँ चाहिँ पैसाको दमन गर्नको तपाईँ हाम्रो सम्पत्ति सिद्धाउनको लागि जुन निर्णय गरे, यो निर्णय गलत छ।
सरकारको भनेको नमान्ने, सरकारले नटेर्ने।
र चाहिँ कुलमान घिसिङको जम्मा 4 महिना बाँकी थियो, 4 महिना किन वेट गर्न सकेन? त्यो हिसाबले के भन्दा सरकार भी धरोहरमा छ। यिनीहरूले चाहिँ के भन्दा देशलाई मानेनन्, जनतालाई मानेनन्, जनताको भाग्य र भविष्यमाथि पटक पटक खेलबाड गरे। यिनलाई जतिसक्दो सुझाव दिए पनि सल्लाह दिए पनि यिनी सुध्रने अवस्थामा आएनन्।
यस्तो एउटा प्रश्न के छ भने
त्यसैले के भन्दा बालेनलाई, हर्कलाई, रविलाई जसरी यिनले के गरेका छन् भन्दाखेरि भनौँ यो मानमर्दन गरेका छन्। आज कुलमानलाई छुनु भनेको यो देशको जनतालाई जिस्काउनु हो। अब यो सत्ता चाहिँ के भन्दा मर्ने बेलामा कमिलाको प्वाख आउँछ भन्छन्, त्यही अनुसारको यिनीहरूले चाहिँ आफ्नै चाहिँ बाउको वीरता सम्झेर देशलाई दोहन गरेका छन्।
होइन, एउटा सरकारको कर्मचारी
यो चाहिँ राष्ट्र, दुनियाँ र देशको लागि गलत चाहिँ के भन्दाखेरि यो निर्णय हो भन्ने म ठान्दछु। हेर्नुहोस्,
एउटा सरकारको कर्मचारीले राज्य सत्ताको भनाइ नमान्ने, देशको प्राइम मिनिस्टरको भनाइ नमान्ने पनि हुन्छ त, नियममा छ त्यो।
होइन, नमान्ने भने केबाट नमान्ने? तपाईँ के भन्दाखेरि उहाँले के गल्ती गर्नु, कहाँ भ्रष्टाचार गर्नु, कुन कसबाट पैसा खानुभयो? आज चाहिँ तपाईँको के भन्दाखेरि 12 भनौँ 32-33 अरबको चाहिँ के भन्दा घाटा भएको विद्युत प्राधिकरणलाई आज चाहिँ झन्डै झन्डै 1 खरबको नाफामा चाहिँ उहाँले ल्याएको अवस्था छ। जन संसारले बुझेको छ, तपाईँले बुझिरहेको छ, जनताले बुझिरहेको छ भने उहाँले चाहिँ के भन्दाखेरि यो प्रकारको 4 महिना वेट गर्न नसकेर एउटा डिजाइन अन्तर्गत विभिन्न बहाना, प्रपञ्च, स्पष्टीकरण यावत कुरा आफ्नो स्वार्थ सिद्धको लागि जनतालाई के जनताको चाहिँ चाहना विपरीत राज्यले चाहिँ यो निर्णय गरेको छ। यो अत्यन्त दुःखद निर्णय हो। यो निर्णय के भन्दा कुलमानलाई मात्रै अन्याय परे होइन, यो देशको लागि, सारा मुलुकको लागि अन्याय परेको छ। अब कुलमान घिसिङ चाहिँ के भन्दा आफ्नो अधिकारको लागि अदालतको पनि अदालत, सर्वोच्च अदालतमा गएर पुनर्बहाली भएर 4 महिनापछि ससम्मान अवकाश हुने वातावरण होस्, यसमा जनता, देश, मुलुक उहाँको पक्षमा छ।
अब तपाईँहरूको आन्दोलन, तपाईँहरूको
एउटै व्यक्तिले चाह्यो भने देश बन्छ, एउटै व्यक्तिले चाह्यो भने देश विसर्जन हुन्छ। आज यिनीहरूले देशका भएनन्, यी चाहिँ आफ्ना भएनन्, पराई भए, लम्पसारवादी भए, देशलाई पटक पटक चाहिँ के भन्दाखेरि अन्यायको बन्दी बनाए, 28-29 खरब ऋण थोपरेर हामीले थला पारे, आर्थिक मन्दी बनाए, भुइँ मान्छेका पैसाहरू यिनले खाए, 4000 चाहिँ सरकारी सहकारी खोलेर चाहिँ काला धनलाई जम्मा गरेर तपाईँ र हाम्रो भाग्य र भविष्यमा खेलबाड गरे। नेपालमा स्वाधीनता, राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई यिनले के भन्दाखेरि च्यालेन्ज गरे। त्यो हुनाले के भन्दा यी आफ्ना भएनन्। यिनले जति कमाए यिनीसँग केही पनि थिएन, न घर थियो, न सम्पत्ति थियो, न कल कारखाना थिए, न नोकरी गरेका थिए, न कुनै जमिनदार थिए। आज एकाएक रोडबाट यिनी चाहिँ खरबपति भए। हाम्रा देशको पैसा विदेशमा लगेर जम्मा गरे, तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे, देशलाई अपाङ्ग बनाए, आर्थिक मन्दी ल्याए, देशलाई विसर्जन गर्ने अवस्थामा चाहिँ त्योभन्दा ग्रे लिस्टमा राखे। डोनाल्ड ट्रम्पले भन्छन् यी ठगहरूले चलाएको देश हो, युएसआइडीबाट धर्म रूपान्तरण गर्नको लागि, राष्ट्र संस्था चाहिँ फाल्नको लागि, सङ्घीयता निरन्तर गर्नको लागि अरबौँ चाहिँ यिनले पैसा खाए। चिनले भन्छ देशमा भ्रष्टाचारले चाहिँ सरकार चलाएको छ, भारतले भन्छ यी भिख मङ्गतेहरूले देश चलाएका छन्। भनेर तपाईँको चाहिँ यिनीहरूले के कस्ता कर्म गरेका छन् भनेर देखिएको छ। अब यिनीहरूको सत्ता, पावर, शक्तिलाई यिनले दुरुपयोग गरे, यिनीहरूको बहिर्गमन बाहेक विकल्प छैन। अब चाहिँ बङ्गलादेशको अवस्था नहोस्, त्यसैले के भन्दाखेरि सच्याएर व्यवस्थापन गरेर कुलमानलाई पुनः नियुक्ति गर्ने र अहिलेका चाहिँ समस्याहरू, रोडमा आएका समस्याहरूलाई अक्षरशः पालना गर्ने, जनताको आवाज, जनताको चाहना, जनताको चाहिँ के भन्दाखेरि भनौँ मनो आकाङ्क्षा अनुसार राज्य चल्न सकेन। यो राज्य राज्य जस्तो भएन, नेता नेता जस्तो भएन। त्यसैले अब के भने वैकल्पिक शक्तिमा अब उन्नत प्रजातन्त्र सहितको भनौँ राष्ट्र संस्थालाई स्थापित गरेर अगाडि बढ्नु बाहेक अन्य विकल्प म चाहिँ देख्दिनँ। धन्यवाद। जय जननी, जय मातृ।